आदरणीय दर्शकवृन्द तथा श्रोतावृन्द, हार्दिक नमस्कार। आज हाम्रो विषय रहेको छ पासाङ ल्हामु शेर्पा, एक नारी जसले सगरमाथाको इतिहास बदलिदिइन्। आज कथा हो नेपालको हिमाली भूभागबाट उठेर आएको एउटा साहसी नारीको, एउटा साहसी महिलाको, अर्थात् एउटा साहसी छोरीको, जसको नाम हो पासाङ ल्हामु शेर्पा। यो केवल एउटा व्यक्तिको कथा मात्र होइन, यो एउटा कुनै नारीको चाहिँ कथा मात्र होइन। यो कथा सङ्घर्षको कथा हो, यो कथा सपनाको कथा हो, यो कथा बहादुरीको कथा हो, हिमाल जस्तै अडिग रहने इच्छा शक्तिको कथा हो। अब जन्म र बाल्यकालको हेरौँ। पासाङ ल्हामु शेर्पाको जन्म नेपालको सोलुखुम्बु जिल्लाको एउटा सानो हिमाली गाउँमा भएको थियो। त्यो गाउँ जहाँ बाटोभन्दा पहाड ठुला थिए, जीवनशैली चाहिँ अप्ठ्यारो थियो, कठोर थियो र गाउँले परिवेश र जीवन थियो, जहाँ सपनाभन्दा सङ्घर्ष ठुलो थियो। सङ्घर्ष पनि चाहिँ यति ठुलो थियो कि जुन महान थियो र जहाँ जीवन सधैँ प्रकृतिसँग लडेर बाँचिन्थ्यो। सानै उमेरदेखि उनी हिमालको काखमा हुर्किएकी थिइन्, हिमालको काखमा हुर्किन्। हिमालको चिसो हिउँ हिउँ खेल्दै, चिसो हावा र कठिन जीवनको सारथी बनाउँदै उनी एउटा सङ्घर्षमय र कठोर जीवनको चाहिँ साहसी र सारथी बनिन्। तर त्यो कठोर वातावरणले उनको आत्मालाई कमजोर बनाएको थिएन, बरु उनलाई अझ बलियो बनाएको थियो। बाल्यकालदेखि नै उनले देखिन्, पुरुषहरू हिमाल चढ्न जान्छन्, विदेशी आरोहीहरू आउँछन्, तर महिलालाई प्राय घरभित्र मात्र सीमित गरिन्छ, घरभित्र मात्र सीमित बनाइन्थ्यो। तर पासाङ लामुको मनमा एउटा प्रश्न उठ्न थाल्यो, के महिलाले पनि हिमाल चढ्न सक्दैनन्? यो प्रश्न मात्र सानो थिएन मित्र, यो एउटा विद्रोहको बिउ थियो। जसरी जसरी उनी ठुलो हुँदै गइन्, उनको सोच पनि फराकिलो र विस्तृत हुँदै गयो। हिमाल उनको लागि अब डर होइन, भविष्यको सपना बन्यो, आकर्षण सपनाको बिन्दु बन्यो। सगरमाथा संसारको सबैभन्दा अग्लो शिखर। उनको नजर केवल पहाड मात्र थिएन, सगरमाथा जस्तै उचाइ र पुग्ने, आफ्नो नाम उच्च बनाउने, नेपालको नाम उच्च बनाउने एउटा सपना थियो। तर त्यो सपना जति देख्न सजिलो थियो, पुरा गर्न सजिलो थिएन। त्यो समयमा नेपालमा महिला पर्वतारोहण अत्यन्तै दुर्लभ थियो। समाजले महिलालाई जोखिमपूर्ण कामबाट टाढै राख्न खोज्थ्यो। तर पासाङ ल्हामु सामान्य सोचमा मात्र बाँधिन चाहेनन्। उनले आफ्नै क्षमता, आफ्नै सिमाना र आफ्नै एउटा सीमाभन्दा बाहिर निस्केर केही महान काम गर्ने हिम्मत गरिन्, महान कुरा गर्ने सोच राखिन्। त्यो थियो सगरमाथाको आरोहण। उनले आफ्नो सपना पुरा गर्नको लागि कठिन प्रशिक्षण सुरु गरिन्। हिमाल चढ्ने कला, शारीरिक शक्ति र मानसिक दृढता, यी सबै सिक्नुपर्ने थियो, यी सबै जान्नुपर्ने थियो, यी सबै आउनुपर्ने थियो। तर सबैभन्दा ठुलो चुनौती शरीर थिएन, त्यस बेलाको समाज थियो। यो काम पुरुषको हो, महिलाले सक्दैन, जोखिम धेरै छ, महिलाले त्यसै कारणले गर्दा यस्तो काममा गर्नु हुँदैन, महिलाले यस्तो काममा होमिनु हुँदैन भन्ने त्यो बेलाको समाज र त्यो बेलाको परिवारको दृष्टिकोण थियो। यी शब्दहरूको उनका वरिपरि बारम्बार आउँथे, बारम्बार यी शब्दहरूले उनलाई झस्काउँथे। जसरी भए पनि यी शब्दहरूलाई जितेर एउटा नयाँ इतिहास लेख्ने उनको महान सपनाको अगाडि यी कुराहरू फेल खाए, यी कुराहरू कमजोर बने। तर पासाङ लामुले ती शब्दलाई कमजोरी होइन, प्रेरणा बनाइन्, आफ्नो मनोवैज्ञानिक बल बनाइन्। उनी अझ कडा मेहनत गर्न थालिन्। हिउँमा हिँड्ने अभ्यास, उच्च पहाड चढ्ने अभ्यास, लामो समय सहन सक्ने क्षमता विकास गर्ने अभ्यास आदि विभिन्न तालिमहरू लिँदै गइन्। उनको जीवन बिस्तारै बिस्तारै एउटा लक्ष्यमा केन्द्रित हुँदै थियो। तर सबैभन्दा ठुलो चुनौती शरीर थिएन, समाज थियो। यो काम पुरुषको हो, महिलाले सक्दैन, जोखिम धेरै छ भन्ने नै पुरुष समाजको चाहिँ एउटा बुझाइ थियो। पहिलो प्रयासको तयारी। समयसँगै उनी पर्वतारोहणको संसारमा प्रवेश गरिन्। त्यो संसार सजिलो थिएन। हावा चिसो थियो, अक्सिजन कम थियो, जोखिम अत्यन्तै उच्च थियो, तर पासाङ लामुको लागि डरभन्दा ठुलो सपना थियो। त्यसैले उनले आफ्नो जीवनको ठुलो लक्ष्य बनाइन्, सगरमाथा जसरी भए पनि चढ्ने, सगरमाथामा नेपाली झन्डा फरफराउने। यो केवल व्यक्तिगत उपलब्धि थिएन, यो सम्पूर्ण नेपाली महिलाहरूको प्रतिनिधित्व थियो। अब कठिनाई र अवरोधहरू पनि धेरै थिए श्रोताबिन तथा साथीहरू, तर बाटो सजिलो थिएन। धेरैले उनलाई निरुत्साहित गरे, धेरैले उनको क्षमतामाथि प्रश्न उठाए। पैसा, स्रोत, समर्थन पनि सीमित र थोरै थियो। तर पासाङ लामुले हार मानिनन्। आफ्नो इच्छा शक्ति र आफ्नो सपनालाई कठोर बनाइन्, किनभने उनको लागि सपना केवल इच्छा मात्र थिएन, जीवनको उद्देश्य थियो। अब अन्त्य। त्यो समय पासाङ लामु अझ शिखरमा पुगेकी थिएनन्, उनको यात्रा सुरु भइसकेको थियो। एक साधारण हिमाली गाउँकी छोरी अब इतिहास बदल्ने बाटोमा हिँड्दै थिइन् र उनलाई थाहा थियो त्यो बाटो सजिलो हुने थिएन, तर उनी तयार भइन्, किनभने उनको मनमा एउटा मात्रै आवाज थियो, म सक्छु, म गर्न सक्छु, म गर्नेछु, जसरी पनि गर्नेछु। त्यसैले मित्र, यसरी चाहिँ पासाङ लामुले आफ्नो सपनालाई साकार पार्नको निम्ति लागिरहिन्। अब हामी यो कथा अर्को भागमा लिएर आउनेछौँ। अहिलेलाई म यहीँ पुरा गर्न चाहन्छु। हस्त, धन्यवाद।